Hi everyone, welcome to Easy My Learning. Mahatma Gandhi र गोल्डन जुब्ली स्कलरसिप, यो दुइटै स्कलरसिपको लागि फर्म फिलअप गर्नको लागि हाम्रो यो वेबसाइट रहेको थियो र हामीले जे आइडी पासवर्ड र जे आइडी र पासवर्ड सेट गरेको थियो त्यसले लगइन गर्दाखेरि, हामीले लगइन गर्दाखेरि यो तपाईँको इन्भ्यालिड क्याप्चा जुन भनिरहेको छ यो वाला, यो हेर्नुहोस्, तपाईँले लगइनमा क्लिक गर्नुभयो भने यो इन्भ्यालिड रिक्याप्चा भन्ने यो आइरहेको छ। यो इस्यु तपाईँको हिजोदेखि नै आइरहेको छ। म हिजोदेखि नै बिहानदेखि ट्राई गरिरहेको छु। यो आउनको रिजन दुई तिनवटा हुनसक्छ। तपाईँको एउटा जुन छ हेभी ट्राफिक भएको कारणले यो तपाईँको 2-3 दिन बाँकी छ र यो तिन दिनको भित्रमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। डेडलाइन आइसकेको छ होइन, तपाईँको अस्ति नै मैले एक्सप्लेन गरेको थिएँ। यहाँ तपाईँको जुन डेडलाइन छ यहाँ हेर्न सक्नुहुन्छ, दुइटैको महात्मा गान्धी र यसको तपाईँको 19 नोभेम्बरको जुन थियो तपाईँको डेडलाइन जुन थियो तपाईँको 19 नोभेम्बरको थियो र 3 दिन मात्र अब बाँकी छ। र यो हेभी ट्राफिकले गर्दा धेरै स्टुडेन्टहरूले एकैचोटि लगइन गर्न ट्राई गर्दाखेरि यो इस्यु हुनसक्छ, ठिक छ। अब यो टेक्निकली हुनसक्छ र त्यस पछाडि अर्को अहिले हाम्रो सर्भरको पनि केही इस्यु हुनसक्छ, ठिक छ। अब आज र हिजो स्याटरडे नै त्यो छुट्टी थियो नेपालको र आज सन्डे छ तपाईँको, आज पनि छुट्टी नै होला इन्डियाको, ठिक छ। यो एम्बेसीबाट ह्यान्डल हुने हो, ठिक छ। र यो सन्डे जेनरली सायद एम्बेसी बन्द नै हुन्छ, त्यही भएर यो तपाईँको इस्यु आज र हिजोमा फिक्स भएको छैन, हिजो फिक्स भएको छैन, आज पनि सायद फिक्स हुँदैन होला। तर यो छिट्टै फिक्स गराउनको लागि हामीहरूले के गर्न सक्छौँ, अब उपाय के छ होइन? धेरैजनाले साथीभाइ बहिनीहरूले सोध्नु भएको छ, सर यसलाई के गर्नुपर्छ भनेर सोध्नु भएको छैन। अब यसलाई गर्नको लागि मैले अलरेडी युट्युबमा पुरै भिडियो बनाएको छु, आफ्नो युट्युबमा अलरेडी मैले सबै भिडियो बनाएको छु। तपाईँहरूलाई हाम्रो च्यानल भिजिट गरेर इजी my लर्निङमा मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूलाई देखाउँछु, ठिक छ। अब यहाँ सर्च गर्नुभयो भने इजी my लर्निङको तपाईँको अलरेडी नै आइ नै हाल्छ। यहाँ हेर्नुहुन्छ भने तपाईँको भिडियोमा जानुहुन्छ भने यो भिडियोमा मैले सबै एक्सप्लेन गरेको थिएँ कुराहरू, हिजो पनि एक्सप्लेन गरेको थिएँ तर आज पनि एक्सप्लेन गरिरहेको छु। तपाईँहरूले एक्सप्लेन गरेको यसमा के छु भने तपाईँहरूले इनकेस तपाईँहरूले फर्म फिलअप सपोर्ट चाहिन्छ भने तपाईँले सिम्पली यो भिडियोमा क्लिक गरेर तल आउनुहुन्छ भने यहाँ मैले लिङ्क दिएको छु, यहाँ लिङ्क हेर्न सक्नुहुन्छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ फेसबुक ग्रुपको लिङ्क दिएको छु।
Hi everyone.
र त्यस पछाडि तपाईँको वाट्सएप ग्रुप जोइन गर्नको लागि यो फर्म फिलअप हेल्प सपोर्ट चाहिन्छ भने हामीले फ्रीमा हेल्प सपोर्ट गरिरहेको छौँ तपाईँहरूको लागि, यो जोइन गर्नु होला। किनकि यो भोलि खुल्यो भने एक दिन दुई दिन मात्र हुन्छ र भोलिसम्म हामीहरूले यहाँ हेर्न सक्नुहुन्छ स्याटरडे सन्डे र मन्डे म सपोर्ट गर्छु भनेको थिएँ, तर बाई लक अनलकिली यो तपाईँको स्याटरडे सन्डे तब हाम्रो गइरहेछ यो फर्म नखोलेर, र मन्डे भोलि छ, एकचोटि म सपोर्ट तिमीहरूलाई भोलि तपाईँहरूलाई गर्नेछु, ठिक छ। अब यो रिजल्भ छिटोभन्दा छिटो गराउनको लागि गर्नु के पर्ने हुन्छ, एक्सन के छ? एक्सन भनेको तपाईँहरूको सबभन्दा पहिला यो एम्बेसीलाई हामीहरूले इमेल गर्नुपर्ने हुन्छ। के इमेल गर्नुपर्छ त्यो इमेल तपाईँहरूले म देखाउँछु। यो इमेल गर्नको लागि तपाईँहरूले सिम्पली के गर्नुपर्ने हुन्छ कि यो हेर्नुहोस्, यो मेलमा डियर टिम लेख्नु होला, यो स्कलरसिप कमिटीको ठाउँमा रिप्लेस गरेर डियर टिम लेख्नु होला र यो मेसेज तपाईँहरूले लेखिदिनु होला, ठिक छ। यो मेसेज मेलमा लेख्नु होला, मेल ओपन गर्नु होला, यो लेख्नु होला। यस पछाडि लेखेर यो जुन आइरहेछ नि तपाईँको यो इस्युलाई स्क्रिनसट लिएर हालिदिनु होला र लास्टमा लेखिदिनु होला please find my attach screenshot for the observed issue भनेर लेखिदिनु होला तपाईँहरूले र यसलाई सेन्ड गरिदिनु पर्ने हुन्छ। अलरेडी हामीहरूले 40 जना स्टुडेन्टहरू छौँ यो ग्रुपमा, हाम्रो फर्म फिलअप ग्रुप जुन छ हाम्रो, ठिक छ, यो ग्रुप जुन छ हाम्रो, यो ग्रुपबाट स्टुडेन्टहरूले जुन फर्म फिलअप गर्नुभएको छ, हाम्रो वेबसाइटमा पनि यसको फर्म फिलअप छ। यहाँ वेबसाइट जानुहुन्छ भने यो क्लिक गर्नुभयो भने वेबसाइटमा यहाँ वाट्सएपको लिङ्क छ, यहाँ क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। 40 जना सबै स्टुडेन्टहरूले सपोर्ट गर्नुभएको छ र एम्बेसीलाई मेल लेख्नु भएको छ। यो मेल बाहेक अरू हामी केही गर्न सक्दैनौँ अहिले गरी, ठिक छ। आज बन्द पनि हुन्छ। तपाईँहरूले इनकेस भोलिसम्म रिजोल्भ भएन भने यो इस्यु आज होइन भोलिसम्म त नभनौँ, आजसम्म रिजोल्भ भएन भने हामीहरूले नेक्स्ट स्टेप के गर्नुपर्छ, हामी भोलि गएर एम्बेसी जान्छौँ, एम्बेसी टिम बनाएर जान्छौँ। तपाईँहरू 10 बजे नै 9 बजे नै निस्किनु, तपाईँ त्यहाँ 10 बजे पुग्ने गरी एम्बेसी जानुहोस्, ठिक छ। एम्बेसीको लोकेसन चाहिन्छ भने यहाँ तपाईँहरूले हाल्न सक्नुहुन्छ, Indian embassy Nepal location Kathmandu, यहाँ गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँ यहाँ तपाईँको दिएको छ यो कुन ठाउँमा छ, यो सबै यहाँ देखाएको छ। यो हेर्नुहोस्, एम्बेसी अफ यहाँ जान सक्नुहुन्छ तपाईँहरूको। यहाँ हेर्न सक्नुहुन्छ hourly close 9 AM Monday, यहाँ हेर्न सक्नुहुन्छ, यहीँ देखाएको छ। मन्डेदेखि स्याटरडे पनि क्लोज छ तपाईँको। मन्डेदेखि फ्राइडेसम्म मात्र यो खुला हुन्छ। यहाँ प्रष्ट रूपले देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, मैले जे भनेको थिएँ त्यही हो। यी हेर्नुहोस्, अब यो टाइमको बिचमा तपाईँहरूको बन्द हुन्छ। अब भोलि नै खुल्छ होला र भोलि नै रिजल्भ हुन्छ। तपाईँहरू आज रिजल्भ हुने चान्स छैन। भोलि डेफिनेटली तपाईँ बिहानै जानुहोस्, मर्निङमा यहाँ 9 बजे खुलिरहेको छ भनिरहेको छैन, तपाईँ 9 बजे पुगिहाल्नुहोस्, 8 बजे निस्किहाल्नुहोस् र भोलि प्लिज डेफिनेटली भिजिट गर्नुहोस् र भोलि गएर तपाईँहरूको यो कम्प्लेन भन्नुहोस् कि यस्तो यस्तो छ, तपाईँहरूले टाइम एक्सटेन्ड गरिदिनु पऱ्यो। अब एक दिन मात्र टाइम छ हामीसँग कि तपाईँहरूले एक्सटेन्ड गर्नु पऱ्यो यसको 1-2 दिन अझै टाइम एक्सटेन्ड गर्नको लागि, किनकि 2 दिनसम्म त वेबसाइट चलेकै छैन। अब थाहा छैन भोलि पनि फिक्स हुन्छ कि हुँदैन। त्यही भएर तपाईँहरूले त्यहाँ गएर अलिकति ग्रुपमा तपाईँहरू 8 बजे जानुहोस्, 9 बजीसम्म पुरै ग्रुप बनाउनुहोस् र ग्रुप बनिसकेपछि तपाईँहरू त्यहाँ गयो भने ग्रुपमा त्यसपछि डेफिनेटली यो जुन टाइम छ, जुन टाइमलाइन दिएको छ यतातिर, यो टाइमलाइन तपाईँको 19बाट 25सम्म गर्न सकिन्छ। तपाईँहरू जानुहोस्, डेफिनेटली जानुहोस्। म यहाँ मलेसियाबाट तपाईँहरूलाई सपोर्ट गर्दैछु, ठिक छ। म इन्डियामा थिएँ पहिला, IT फिल्डमा जब गर्दै थिएँ, अहिले मलेसिया आइसकेको छु। यहाँबाट पनि तपाईँहरूलाई सपोर्ट गर्दैछु, सबै प्रोसेस गाइड गरिरहेको छु। इमेल जुन छ, कहाँ इमेल गर्नुपर्ने हुन्छ त्यो इमेल यहाँ दिएको छ। यी हेर्नुहोस्, यो इमेल आइडी जुन छ यसमा तपाईँहरूले क्लिक गर्नु, यो क्लिक गर्नुहोस् र यसमा जुन छ नि यसलाई कपी गर्नुहोस्, बेटर हुन्छ यसलाई कपी गर्नुहोस्, यहाँ हाइलाइट गरेको, ठिक छ। तपाईँको यो नोटिस म अलरेडी हालिदिएको छु आफ्नो वेबसाइटमा, त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ र या यहाँबाट टाइप गर्न सक्नुहुन्छ, त्यति गाह्रो पनि छैन। टाइप गर्नु होला र मेल गर्नु होला। मैले यो जुन मेल देखाएँ प्लिज यो डेफिनेटली यो मेल गर्नु होला र त्यस पछाडि यो अट्याच जुन स्क्रिनसट छ, स्क्रिनसट तपाईँहरूले यो वाला इस्युको हालिदिनु होला र सेन्ड गरिदिनु होला, ठिक छ। So let's raise the voice र हामीहरू सबैजना स्टुडेन्ट एक साथमा रेज गऱ्यो भने डेफिनेटली हाम्रो कुरा सुनिनेछ र एक्सटेन्ड हुनेछ, ठिक छ। सो यो भिडियोमा यति नै। तपाईँहरूले केही अझै केही डाउट छ, सजेसन छ भने कमेन्ट गर्नु होला र प्लिज ग्रुप जोइन गर्नु होला। त्यहाँबाट हामीहरूसँग सबै स्टुडेन्टहरूको एकसाथ भयो भने सबै स्टुडेन्टहरूले एकसाथ हामीहरूले सल्युसनमा कुरा गर्न सक्छौँ, इस्युको सल्युसनमा कुरा गर्न सक्छौँ र मिलेर सबै फर्म योपालि 100% स्कलरसिप हामीहरूले टार्गेट गरेको छौँ। योपालि 100% स्कलरसिप होस्, सबैले स्कलरसिपमा फर्म फिलअप गरोस्, होइन। म त्यही चाहन्छु र म सपोर्ट तपाईँहरूको लागि फ्रीमा गरिरहेको छु, किनकि मलाई आफ्नो नेपालको लागि र नेपालको स्टुडेन्टको लागि धेरै माया छ। म यहाँसम्म पुगिसकेको छु, 4 वर्ष 5 वर्ष भइसक्यो IT सेक्टरमा इन्जिनियरिङ गरेर। तपाईँहरूले पनि यहाँसम्म लिएर आउने सबै ट्राई गर्छु, सबै स्टुडेन्टहरूले राम्रो गरोस् भनेर म त्यही चाहिरहेको छु। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला च्यानललाई, किनकि हाम्रो तपाईँहरूको सपोर्ट हामीमाथि रह्यो भने हामी मोटिभेटेड भएर तपाईँहरूले यसरी नै तपाईँहरूलाई गाइडेन्स गर्नेछौँ, फ्रीमा सपोर्ट गर्नेछौँ, फ्रीमा एजुकेसन प्रोभाइड गर्नेछौँ, ठिक छ। त्यही भएर प्लिज डेफिनेटली सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला र कमेन्ट गर्नु होला र ग्रुप डेफिनेटली जोइन गर्नु होला। त्यहाँबाट तपाईँहरूलाई हामी गाइड गर्नेछौँ र जो जो स्टुडेन्टहरूले सपोर्ट गरिरहेछ, हेल्प गरिरहेछ, उहाँहरूको लागि हामीले अवार्ड पनि दिइरहेछौँ, ठिक छ। त्यो अवार्डहरू पनि तपाईँहरूको लागि हामी पोस्टर बनाएर छापिरहेको छौँ। ग्रुपमा सबै सर्कुलेट भएर पछि वेबसाइटमा पनि हाल्छौँ। अब वेबसाइटमा हाल्न कहाँ जाने, कहाँ हाल्छौँ भने यहाँ अवार्डमा, यो अवार्ड जुन छ नि अवार्डमा जानुहुन्छ भने हाम्रो अवार्डमा यहाँ हेर्न सक्नुहुन्छ अलरेडी अवार्ड विनर, पहिलाको अवार्ड विनर यो जुन छ दिवालीको मैले क्विज गराएको थिएँ, यहीँ आउँछ। अब अर्को नेक्स्ट जुन छ अब यहाँ आउँछ। हिजो मैले एउटा पोस्टर बनाएको थिएँ, जसले जसले सपोर्ट गरिरहेछ यो महात्मा गान्धीको लागि, उनीहरूले क्यास अवार्ड पनि दिइरहेको छु र त्यसपछि सर्टिफिकेट पनि दिइरहेको छु र त्यस पछाडि पोस्टर पनि आउँछ। त्यो तपाईँहरूले भोलि नै देखाउँछु म अर्को भिडियो लिएर आए पछाडि, ठिक छ। सो होप तपाईँहरूले भिडियो राम्रो लाग्यो होला र तपाईँको डाउटहरू क्लियर भयो होला। अहिलेको लागि तपाईँहरू कुर्नुहोस्, प्लिज कुर्नुहोस्। यो तपाईँहरूले सबैलाई आइरहेको छ इस्यु, तपाईँलाई एकजनाले होइन सबैलाई हो यो। So hope you like this video. Thank you so much for watching this video.